छानबिन हुनु पर्यो, मेयरज्यूले गरिदिनु पर्यो।
छानबिन सर्वोच्चले गरिसकेको कुरा मैले छानबिन गरेँ भन्दा
त्यही त, त्यसमा अब तपाईँलाई त फटाएको छ नि त वडा सर्वोच्चले न।
हजुरलाई भने त मैले बुझेँ, सबै कण्ठ छ मलाई तपाईँको कुरा, पहिलादेखि सुन्दै आएको।
हजुर छ, तपाईँ जान्नु पनि भएको हो।
तर के छ भने यो मुद्दा त सर्वोच्च अदालतमा पुग्यो नि। यसो यसो हाल्नु राख्नु
मन्दिर बनाएर मात्रै हुन्छ त अर्काको ठाउँमा? ल ऊ माथि दन्तकालीमा म बनाइदिन्छु अरे, त्यहाँ मैले राज्य गर्नु पाउँछु, मलाई दिन्छ?
भयो भइहाल्यो। खोइ त्यही त हो।
मन्दिरमै कोही बारेमा आएको, उहाँ अध्यक्ष पनि आउनु भएको छ आज। म हिजो माथि पनि गएको थिएँ। अब नगर र वडाले गोपाल मन्दिरको संरक्षण राम्रो गरिदिनु पर्यो।
ल
अब त्यहाँनिर उनीहरू जे पाए त्यही गरिरहने, जे पाए त्यही बनाइरहने, उनीहरूको रजाइ गर्ने। गोपाल मन्दिरको 100 वर्ष पुगिसक्यो, गोपाल मन्दिरलाई काम गर्नु पर्यो, त्यहाँ के के गर्छ रोका राखिदिनु पर्यो, गोपाल मन्दिरलाई चाहिँ संरक्षण गर्नु पर्यो।
रोक्का रहँदैन, रोक्का रहँदैन, निर्माण गरेर जानु न।
निर्माण त हाम्रो त अब रोकिदिनु भयो, अस्ति पानी दिन्छु भनेर दिनु भएन। अब हामीले घर नक्सा पेसेको वडाले रोकिदिरहेछ, मुद्दा छ भनेर। उनीहरू चाहिँ जबरजस्ती गर्ने
तपाईँहरूले फैसला भयो नि त अब
फैसला भयो, राम्रो गरिदिनु पर्यो नि मेयर साहब, यसरी त गर्नु भएन नि त। त्यहाँनिर त्यहाँ जुन पाए त्यही संस्था चाहिँ आएर त्यहाँनिर मनपरी गर्नु दिने, अरू संस्था पनि त आउला नि, अरू संस्थाहरूलाई पनि दिनुहुन्छ।
हुन्छ। यस्तो छ त्यो दिदी, त्यो कुरा त फैसला भइसक्यो।
हामीलाई त कुटुरा मार्नु पर्छ, त्यहाँ बोल्नै दिँदैन।
अब यसो गरौँ न, तपाईँहरूले पनि पूजा गर्नु, उहाँहरूले पनि गर्नुहुन्छ, मन्दिरको ढोका खोलौँ होइन, मिलेर गर्नुहोस्,
अब मैले 79वटा वार्डमा पनि मैले निवेदन दिइसकेको छु।
मिलेर गर्नु न।
छानबिन हुनु पर्यो, मेयरज्यूले गरिदिनु पर्यो।
छानबिन सर्वोच्चले गरिसकेको कुरा मैले छानबिन गरेँ भन्दा
त्यही त, त्यसमा अब तपाईँलाई त फटाएको छ नि त वडा सर्वोच्चले, नगरले त निर्णय गर्नु पर्यो राम्रो।
त्यही त भनेको त छानबिन होइन कि। सुन्नु न, अब यस्तो हुन्छ कि अब सर्वोच्चले सबै अब मिलेर गर्नु भनेर भनेको छ, तपाईँ मिलेर गर्नु न।
अनि सर्वोच्चले कहाँ मिलेर गर्नुभयो त? नगरपालिकाले दिएको देखेकै छैन भनेको छ, पहिलाको आदेश निरन्तरता दिएको भनेको छ। मैले यहाँनिर राखिसकेको छु, फोटोकपी गरेर ल्याइसकेको छु।
होइन, मिलेर गर्नु भनेको छ। तपाईँले कुन चाहिँ हेर्नुभयो अहिलेको लेटेस्टमा चाहिँ मिलेर गर्नु भनेको, मिलेर गर्नु भनेको छ, मिलेर गर्नु न, मिलेर गर्नु न दिदी, ल
अब त्यही लेटेस्ट नै लिएको मैले। अनि नगरपालिकाले दिएकै देखिँदैन तिनीहरूलाई। होइन, अब कसरी हुन्छ, यहाँ अध्यक्ष पनि आउनुहुन्छ, अध्यक्षज्यूले पनि भन्नु पर्यो।
मिलेर गर्नु।
उहाँ हामी त जान्छौँ वडामा होइन, तपाईँको वडाको मन्दिर हो, झगडा गर्नु पर्यो।
यो तपाईँलाई त्यहाँ अदालतले दिएको पेपर चाहिँ कहाँ अहिले ल्याउनु त?
यहाँ छ,
होइन, अन्तिम फैसला भइसक्यो,
अन्त यसो लेखाएको छ त्यहाँ चाहिँ के लेखेको छ भनेदेखि मिलेर भन्दा पनि के लेखेको छ भन्दाखेरि नगरपालिका र जिल्ला प्रशासन कार्यालय समन्वय गरी आवश्यक कारवाही गरेको है अभिलेख तुरुन्त चाहिँ विद्युत चाहिँ प्रणालीबाट जानकारी गराउनु भनेर लेखेको छ।
मिलेर गर्नु भनेको छ। त्यही त नगरपालिकालाई अधिकार दिएको छ कि,
नगरपालिकाले दिएको छ, वडालाई पनि दिएको छैन, नगरपालिका गभर्मेन्ट।
त्यही भएर मैले चाहिँ मिलेर गर्नु भनेको के, मिलेर गर्नु नि, सबै मेरो लागि त उत्तिकै हो,
अनि यसलाई।
मिलेर गर्नु भने अर्को आउला मिलेर गर्नु, अर्को आउला मिलेर गर्नु, त्यसरी भएन नि मेयर साहब।
अब
मिलेर गर्नु पर्यो नि।
त्यो त कुरो चाहिँ के हो भने अब
बाझ्नु, लड्नु, जुत्नु होइन, कुटाकुट गर्नु त कहाँ भन्नु मिल्छ त हौ मैले।
गोपाल मन्दिरको नाममा आएर अर्को चाहिँ औँसी प्रसाद मन्दिरमा
होइन, यस्तो छ त्यसमा, यस्तो छ, यस्तो छ त्यसमा, यस्तो छ है। सुन्नु है, राम्रो राम्रो बुझ्नु ल, बिचमा नकाट्नु। तपाईँहरूले कुरा उठाउनु भएको सही नै हो, उहाँहरूले उठाउनु भएको कुरा पनि सही नै लाग्यो। तपाईँहरूको मुद्दा चाहिँ केमा लागेको रहेछ भने त्यो जग्गा चाहिँ व्यक्तिको नाममा आउनुपर्छ भन्ने मुद्दा रहेछ तपाईँहरूको। उहाँहरूको मुद्दा एकछिन न दिदी, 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 उहाँहरूको मुद्दा चाहिँ के छ भने यो सम्पत्ति सरकारको हो, हामी संरक्षण गर्छौँ भन्ने मुद्दा रहेछ।
अब उहिलेको सिस्टम त्यस्तै थियो अरे।
त्यसले गर्दाखेरि तपाईँहरूले भन्नुहुन्छ पुरानो हो, हाम्रो पुरानो परम्परा अनुसार जानुपर्छ भनेर, त्यो पनि अब एक खालको गलत त भन्दिनँ, ठिकै हो, तपाईँहरूले पनि भन्नुभएको, उहाँहरूले भन्नुभयो नराम्रो जस्तो त लागेन। अब नगरपालिका सुन्नु न, सुन्नु न, अब नगरपालिका सुन्नु न, अब नगरपालिकाले के अरे अब तपाईँहरूले गर्नु भनेर हामीलाई अधिकार दिइसकेपछि हामी चाहिँ के भन्छौँ भने मिलेर गर्नु होइन।
अनि उनीहरूले त रजाइ गर्नु पाइरहेछ, किन नराम्रो हुन्छ त?
कि त सर्वोच्चले फैसला गरिदिनु पर्थ्यो, कि त तपाईँहरूको कि त उनीहरूको भनेर भनिदिनु पर्थ्यो, त्यो पनि भएन। नभनिसकेपछि अब नगरपालिका र जिल्ला प्रशासन कार्यालयले गरोस् भन्ने किसिमको हुँदाखेरि जिल्ला प्रशासन कार्यालयले के गर्छ र उसको यही मात्रै होइन उसको होइन। अब तपाईँहरू नजिकको मान्छे नजिकको ठाउँमा आइरहनुहुन्छ, म चाहिँ के भन्छु भने मिलेर गर्नु, त्यो मन्दिरको ढोका खोलौँ होइन। अरू मन्दिरहरू कति मजाले चलिरहेछ, त्यो मन्दिरमा कोही आउँछ? आजसम्म आएको छ?
छैन, चाबी लाउँछ, रात दिन चाबी लगाएछ, कसरी आउँछ त?
छैन। अब त्यहाँको सञ्चालक होइन झगडा भइरहेछ त को आउँछ होइन? अब जस्तै घरमा हामी पनि तपाईँको घरकै मान्छे बाज्नु थाल्यो भने पाहुना कोही आउँदैन, साथीभाइ कोही आउँदैन, सेम हो क्या।
आउँदैन। मेरो पनि त्यो नराम्रो भनाइ चाहिँ होइन, त्यो चाहिँ गोपाल मन्दिरमा त चल्नु पर्यो त्यो मन्दिर।
उनीहरूले भन्छ हाम्रोमा त चल्नु पऱ्यो भन्छ त
उनीहरू हिजो अस्ति आएर टाँसिएर चलेर हुन्छ,
अब यसो दिदी
होइन, त्यो संरचना त उनीहरूले बनाएको रहेछ नि त,
बनाउनु त जसले पनि पाउँछ नि,
एकैछिन ल। अब यसमा नि यसलाई चाहिँ वडाले सञ्चालनमा ल्याउन सक्दैछ।
त्यो त भत्काएको छ नि पहिले,
स्थानीय एकछिन ल दिदी, स्थानीय सरकार सञ्चालन ऐन 2074 के भनेको छ भन्दाखेरि वडामा भएका संरचनाहरू, वडामा भएका पार्की, कुलो, बाटो घाटो, मठ मन्दिर चाहिँ स्थानीय सरकारकै निगरानीमा हुने भनेर लेखेर संविधानले अधिकार प्रत्यायोजन गरेको छ।
गर्यो।
त्यो अन्तर्गत चाहिँ जस्तो अहिले उहाँहरूको जुन विवाद भइरहेको छ, यहाँ अदालतले कसरी अब क्लियर गरिदिएको भए त यो आज समस्या आउँदैन थियो। के लेखेर चाहिँ फैसला गरेर पठाइदियो भन्दाखेरि अब म छोटकरीमा मात्र सुनाउन चाहन्छु। यस सम्बन्धमा जिल्ला प्रशासन कार्यालय सुनसरी होइन सुन्नु न, डिस्कस होइन, कार्यालय सुनसरी तथा
यो कुरामा धेरै डिस्कस गरिराख्नुपर्ने आवश्यक छ जस्तो लागेन मलाई।
गर्नु पर्यो त, यो समस्या छ नि।
धरान एकछिन दिदी, उपमहानगरपालिका समन्वय कायम गरी रिट निवेदक र विपक्षी ओम शिवशक्ति कल्याणी केन्द्रले मन्दिर सञ्चालनमा के कति अधिकार वा भूमिका प्राप्त गर्ने हो भन्ने विषयमा आवश्यक व्यवस्था अविलम्ब मिलाउनु भनी जिल्ला प्रशासन कार्यालय सुनसरी तथा धरान उपमहानगरपालिकाको कार्यालयको नाममा परामर्श जारी हुने ठहर छ।
छैन छैन,
प्रस्तुत आदेशको जानकारी विपक्षीहरूलाई दिनु। प्रस्तुत आदेशमा विद्युतीय प्रणालीमा प्रविष्ट गरी प्रस्तुत निवेदनको दायरीको लगतपट्टा गरी मिसिल नियमअनुसार अभिलेख शाखामा बुझाइदिनु भनेर लेख्यो। अब यो लेखेर चाहिँ दुईटा जिल्ला प्रशासन कार्यालय र नगरपालिकालाई सम्पूर्ण अधिकार दिएपछि अब यसलाई चाहिँ नि यो विवादमा ल्याइराख्नुभन्दा वडाले चाहिँ सञ्चालनमा ल्याउँदा कसो होला?
वडालाई अधिकार दिएको होइन नि त्यो, नगरलाई दिएको छ कि नगरपालिकाले।
त्यही अब यो त्यही त अब हजुर होइन, यो त सधैँ विवाद हुने हो नि त नगरपालिका।
नगरपालिका यस्तो छ, विवादै हुँदैन होइन। मैले भनिरहेको छु उहाँहरू विवाद गर्न चाहिराख्नु भएको छ होइन, त्यो विवाद हुँदै हुँदै नै माथि पुगेको। अब सधैँ सधैँ बाजेर हुँदैन, जुधेर हुँदैन। राजनजी के छ उहाँको, के छ? ए अर्को चिज हो, ए ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, के छ?
अब त्यहाँनिर जाने हुँदैन, झगडा गर्ने, मन परी मुख छाड्ने गर्ने गर्छ, त्यो चाहिँ तपाईँहरूले गरिदिनु पर्यो नि त, निर्णय गरिदिनु पर्यो।
त्यो गर्नु हुँदैन हौ, झगडा त त्यो गर्नु हुँदैन झगडा। ल हामी गर्छौँ, झगडा नगर्नु भनेर लेखिदिन्छु।
अनि यहाँनिर यसरी भनेर मात्रै पनि भएन नि त।
वास्तवमा मेरो चाहिँ एउटा कुरो के हो भने ओम शिव शक्ति कल्याणी मातालाई पनि
आउनु त भएको त
हिजो होला हौ
हामीले सम्मान गर्छौँ गर्न चाहिँ, तर त्यो गोपाल मन्दिरलाई विस्थापित गरेर अथवा गोपाल मन्दिरको ठाउँमा चाहिँ मेरो साथ
संस्था भएको आउँदैन, पेमेन्ट भएर बाँकी
सम्झौता गर्ने।
नहुनु पर्ने हो होइन। अब एउटा कुरो के हो भने उहाँ त जबरजस्ती बसेको हो नि त, त्यस्तो हामीसँग त भिडियो क्लिप छ, त्यो त भत्काएको छ, हामीसँग झगडा गरेको छ, अनि त्यसरी झगडा नगर्ने भनेर चाहिँ मुद्दा परेको।
यस्तो छ रत्नमणि सर यस्तो छ कि अब यो कुराहरूमा हामीले बहस पैरवी गरिराख्ने आवश्यकै छैन।
हजुर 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 हजुर
पुरानो मन्दिर भत्काएको छ,
दिदी मैले हजुरलाई भने त मैले
पाउनुहोस्
हजुर
बुझेँ, सबै कण्ठ छ मलाई तपाईँको कुरा, पहिल्यैदेखि सुन्दै आएको।
छ, तपाईँ जानु पनि भएको हो
तर के छ भने यो मुद्दा त सर्वोच्च अदालतमा पुग्यो नि होइन।
कुरा होइन।
सर्वोच्च अदालतमा पुगेपछि बहस पैरवी गर्ने ठाउँ छैन। उसले के भनेर पठायो भने नगरपालिका र सिडिओ कार्यालयले समन्वय गरेर मिलाएर राख्नु भन्नु खोजे अब होइन।
त, मिलाउनु त पर्यो नि त, कसरी यसरी मुखले मात्रै भनिदिएर त भएन नि त।
मिलाउँछ, मिलाउने त भन्दैछ, सुन्नु न, मिलाउने त भन्दैछ।
गोपाल मन्दिरलाई त अधिकार दिनु पर्यो नि, गोपाल मन्दिरको उसले अधिकार पाउनु पर्यो।
त्यो त न्यायाधीशले दिनु सकेन त, खोइ के गर्ने त?
अनि गोपाल मन्दिर देखिएको भनेकै छ, नगरपालिकाले त्यो कल्याणीलाई दिएको देखिँदैन भनेकै छ।
गोपाल होइन, गोपाल मन्दिरको नाममा जग्गा भएको अनि गोपाल मन्दिरको नाममा फेरि पनि भन्नुपर्दा विद्युतको पानीको बिल पनि गोपाल मन्दिरको नाममा आएको मेरो साहब।
अनि
अब मलाई चाहिँ त्यो लाग्दछ र अब त्यो
मैले बुझेको चाहिँ नि, सुन्नु न, तपाईँहरूको पुरानो मन्दिर थियो अरे होइन, के अरे त्यो उसले छाको, अनि त्यहाँनिर कोही मान्छे नआएको कारणले त्यो बिजोग स्थिति छ, त्यसलाई संरक्षण गरी पाऊँ भनेर निवेदन हालेको रहेछ।
हजुर
अनि नगरपालिकाले हुन्छ भनेको रहेछ तत्कालीन होइन, म त थिइनँ त्यतिखेर, जे होस् तत्कालीन यो कुर्सीमा बस्ने को थियो अथवा संरक्षण के अरे संयन्त्रले चलाउँथ्यो, उनीहरूले निर्णय गरेर हुन्छ भनेर दिएको रहेछ क्या होइन।
त्यो धेरै अगाडि
हजुर
अनि हुन्छ भनेर दिएको रहेछ होइन। अब त्यस पछाडि चाहिँ उनीहरूले त्यहाँनिर संरचनाहरू निर्माण गरेको रहेछ। अनि त्यो ठाडो मन्दिर जुन छ त्यो मन्दिर जहाँनिर चाहिँ तपाईँको ताला लागेको छ आज, त्यो मन्दिर चाहिँ हामीले बनाएको कारणले गर्दा हाम्रो मन्दिर हाम्रो के अरे संरक्षण हामी गर्छौँ भनेर चाहिँ ताला लगाएको भन्ने तर्क छ। मैले उहाँहरूलाई के भनिरहेको छु भने त्यो पनि गलत हो होइन। एउटा कस्तो भने एउटा आस्थाको होइन को लागि मान्छे त्यहाँ आउने, मनको शान्तिको लागि आउने, अनि आउँदाखेरि मन्दिरमै ताला छ होइन, अनि त्यो ताला खोल्ने नखोल्ने, खोल्ने नखोल्ने भनेर विवाद छ। यो आफैमा एउटा चाहिँ नि के अरे तपाईँको गुड मेसेज होइन क्या। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ हिजो के थियो कता थियो होइन, हिजो भयो होला त्यो के अरे तपाईँको चाहिँ च्यादरको घर भत्काइदियो, त्यो भत्काएको फोटो मैले देखेको छु, त्यसले देखाउनु भएको छ। अनि त्यहाँदेखि निकालेर पुरानो मूर्ति जुन थियो त्यो मूर्ति बाहिर फालिदियो भन्ने कुराहरू पनि छ होइन।
त्यो मूर्ति राख्नु पर्यो भित्र।
त्यसले ती कुराहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो पनि के गर्नु भन्दाखेरि तपाईँहरूले पनि एउटा मन्दिर बनाउनु न हौ त्यहाँ,
बनाउने नि, बनाउने अब त्यो
अनि त्यो मन्दिर भत्काएपछि त त्यो त्यही मन्दिर हो नि त, गोपाल मन्दिर त त्यही हो नि।
बनाउने हो, बनाउनलाई त अब हामी अगाडि सरेका छौँ।
बनाउनु न, दुई तिनवटा बनाउँदा के हुन्छ होला र,
हामीले अब भनौँ न अब प्रदेश सरकारसँग कुराकानी भइसकेका छौँ।
बनाउनु
होइन, त्यो त धर्मशाला बनाउनुलाई।
अब
अनि यहाँनिर नगरपालिकाले कहाँ नक्सा दियो त? यहाँनिर दिएको छैन भनेर हामीलाई यहाँ नगरपालिकाले प्रमाण दिएको छ, नक्सा यहाँबाट दिएकै छैन भनेर होइन।
लिनु न दिदी, म सबै हेर्ने, यहाँ त कानुनी उसलाई म देखाउँछु नि, म आफै बस्नु न, बस्नु न, बस्नु न दिदी, बस्नु न, बस्नु न, बस्नु न दिदी, बस्नु न, सुन्नु न, मैले सुन्नु न, मैले एकतर्फको मात्रै कुरा सुन्नु मिल्दैन, दुईतर्फको कुरा सुन्नुपर्छ होइन।
अनि हेर्नु, तपाईँ त खालि हाम्रो कुरा त सुन्नै हुन्न। हेर मेयरज्यू, अब यहाँ मैले वडा अध्यक्षलाई पनि उहाँले पनि कुरा गर्नु पर्यो तर तपाईँहरू मिलेर
तपाईँहरूको सबै यो लामो कहानी झगडा थुप्रो छ होइन, लामो सबै मलाई चाहिँ मैले सुनेको छु, तर त्यो कहाँ लेखेर दियो दिएन भन्ने चाहिँ हाम्रो कानुन शाखामा हेर्नुपर्छ क्या होइन।
अनि दिएको छौँ भनेर हामीलाई दिएको छ प्रमाण, यहीँ नक्सा दिएकै छैन भनेर नगरपालिकाबाट बनाउने अधिकृत त्यहाँ अधिकार
कसले नक्सा होइन, त्यो संरक्षण गर भनेर चाहिँ हामीले चाहिँ नि
संरक्षण गर्नु त जसले पनि पाउँछ नि त। संरक्षण गर्नु, संरक्षण गर्दाखेरि नै सबै कब्जै गर्नुपर्ने हो त।
हो
अब मेयरज्यू पनि के बोल्नुहुन्छ हौ त्यस्तो?
होइन, कब्जा गर्नु भनेर भनेको छ र दिदी,
अनि कब्जा त गरिरहेछ त, चाबी लाउने उहाँले दुईचोटि चाबी खोलिसकेको पुलिस लिएर।
कब्जा सुन्नु न, कब्जा कसैले गरेको छैन, संरक्षण गर्नु भनेको छ होइन। अब धार्मिक कुरा भएर मात्रै हो होइन, व्यापारिक महल सहल भए म उहिले तपाईँको चाहिँ के गरिसक्थेँ, धार्मिक कुरा भएर मात्रै चुप लागेर बस्यो। अनि यो तपाईँहरूको झगडा देख्दा देख्दा सुन्दा सुन्दा नि होइन, म आएकै 2 वर्ष भइसक्यो, त्योभन्दा पहिला कति चाहिँ तपाईँको 10 वर्ष लड्नु भयो होला, वाक्कै बिकै पनि लाग्दो कुरा छ नि त।
लु त्यसो भएदेखि गोपाल मन्दिर नै मेटाइदिनु नि त।
तपाईँहरू मिलेर गर्नु, मिलेर गर्नु।
लु गोपाल मन्दिर मेटाइदिनुहोस् तपाईँहरूले, वडा र नगर मिलेर सिधो मिलेर।
गोपाल मन्दिरको नाममा तल
मैले त्यो भनेर अहिले
होइन भने अदालतले गोपाल मन्दिर देखिएको भनेर त गोपाल मन्दिर भनेर देखाइदिएको छ नि त।
अदालतले केही पनि गर्नु सकेन होइन, अदालतले केही पनि गर्नु सकेन र त हामीलाई दियो त, नत्र उसले गरिहाल्थ्यो नि।
त्यही त मिलाउनु त पर्यो नि त, यहाँ मिलेर गर मिलेर गर मात्रै त भएन नि त, त्यहाँ ज्यान मर्ला।
हो, उसले दियो, म मिलेर बस्नु भन्छु क्या, होइन?
मिल्नु त हामी त केही त गर्दैनौँ, तिमीहरूलाई केही त भन्दैनौँ हामीहरू, हामी त बोल्नै सक्दैनौँ उनीहरूको अगाडि
तपाईँहरू मिल्नै चाहनुहुन्न त के गर्नु त, लडिराख्नु, लडिराख्नु।
होइन, यसो गरौँ न, दुईटा मन्दिरको एउटा समिति बनाइदिउँ होइन, दुईटा मन्दिरको राखेर एउटा समिति बनाऊँ।
अब तपाईँको छैन मिले पो त, अस्ति मैले यहाँ भेटाएको झन्डै झन्डै कुराकुट गरेँ, रुएर मान्छे।
त्यसो होइन, त्यो त यो त झन् उहाँहरू त दुई पक्ष मेरो पनि वार्डमा धाम्ला धाम्ला त अब केही बोलिनँ भन्नुहुन्छ, बोल्दा म नगर प्रमुखलाई जहाँदेखि त्यही कुरो राख्छु म। अस्ति पिण्डेश्वरमा भेटेँ त्यही कुरो राखेको छ होइन।
होइन।
अब यो
क्षेत्रफल चाहिँ कति हो? क्षेत्रफल
क्षेत्रफल त त्यो त 5 कट्ठा कति छ।
5 कट्ठा 18 5 कट्ठा 18।
5 कट्ठा 18।
यथार्थ त के यथार्थ चाहिँ के हो भन्दाखेरि त्यो गोपाल मन्दिर नै हो।
त्यसको जग्गा चाहिँ उँधो उमा पनि छ, बक्लौलीतिर पनि छ होइन, अन्त पनि छ।
त्यसमा चाहिँ पहिले चाहिँ गोपाल मन्दिरै हो यथार्थमा होइन, गोपाल मन्दिर नै थियो त्यहाँ, गोपाल मन्दिर थियो, त्यसको संरक्षण थिएन।
अब छोटो गरौँ ल है,
होइन, केही चाहिँ गर्नु पर्यो,
अब त्यसलाई चाहिँ
तपाईँहरू
तपाईँ
अहिले चाहिँ अब के हो
सुन्नु न,
निर्णय चाहिँ गर्नु पर्यो ल।
भन्दाखेरि संरक्षण नभएपछि अब संरक्षणको रूपमा अरू अरू आउँछ।
सुन्नु न, मैले यहाँहरूलाई निर्णय दिइसकेँ, मेरो होइन, मेरो निर्णय दिइसकेँ, तपाईँहरू मिलेरै गर्नु। भगवान् पनि रिसाइराखेको होला, कस्तो भक्तहरू पाएछु मैले भनिरह होला, होइन र? कस्तो भक्त पाएछु मैले भनेर होला।
अब निर्णय त त्यसरी निर्णय गरेर भएन नि त, राखेर कुरा गरेर दह्रो कुरा गर्नु मिल्नु पर्यो
राखेर कुरा त गरौँ न, गर्दाखेरि तर तपाईँहरू बाजिहाल्नुहुन्छ
होइन।
यसो गरौँ न प्रतिबन्ध ल
होइन, कि हामीसँगै त बाज्नुहुन्छ, उनीहरूसँग त झन् कति बाज्नुहुन्छ
होइन,
होइन कहाँ बाँधिदिनु हामीहरू? मैले अस्ति मलाई यहाँ नबोल्नु भन्नुभएको थियो, चुप लागि बसेँ।
यहाँ बिचमा 15 जना मार्शल चाहिन्छ हामीलाई त छुट्याउनुलाई।
तपाईँले मलाई एकजना मात्रै आउनु भन्नुभएको थियो, म त दुईजना आएको थिएँ, उनीहरू 50 जना मान्छे लिएर आयो।
एउटा यसो गरौँ न, भन्नुभयो कि होइन, उनीहरूको पक्षबाट प्रतिबद्ध जस्तो अध्यक्षलाई मात्र बोलाऊ, यताबाट उहाँलाई मात्र बोलाऊ, दुईजना राखेर म पनि आउँछु, एक दिन यसो राखेर दुई पक्षलाई राखेर एउटा निकास निकालिदिउँ न त।
गरौँ न त, ल भोलि नै गरौँ, भोलि नै गरौँ, भोलि नै गरौँ।
त्यसो गरौँ।
हुन्छ जे भन्नुहुन्छ,
तर तपाईँहरू बाज्ने गरी होइन, मिल्ने गरी आउनु,
होइन, अरू कोही नआउने, तपाईँहरू हामी तपाईँ आउनुहोस्, उताको पनि अध्यक्षलाई बोलाउँ, दुईजना म आउँछु, अनि बसेर हामी यहाँ बसेर एउटा निकास निकाल्नु।
मिल्ने गरी आउनु, मिल्ने गरी आउनु।
हामी त बजार आउँदैनौँ जहिले पनि, हामी एकजना दुईजना नै आउने हो।
अब यहाँ छ फेरि के छ भने सुन्नु न, अब यहाँ छ कि त हामीले गोला प्रथा गर्नु पर्यो। अब पुजारी राख्ने, अस्ति कहाँनिर विवाद हो भने प्रधान पुजारी चाहिँ को बस्ने त, हामी बस्ने कि उनीहरू बस्ने भन्ने छ। यतापट्टि भन्नुहुन्छ प्रधान पुजारी हामी बस्ने, उतापट्टि भन्नुहुन्छ हामीले मन्दिर बनाएको हामी बस्ने। अब चाहिँ गोला प्रथा गरौँ होइन, यसो यसो हल्लौँ, ठ्याक्क राख्नु
मन्दिर बनाएर मात्रै हुन्छ त अर्काको ठाउँमा? ल ऊ माथि दन्तकालीमा म बनाइदिन्छु अरे, त्यहाँ मैले राज्य गर्नु पाउँछु, मलाई दिन्छ?
भयो भएन। खोइ त्यही त हो, त्यो कुरा चाहिँ न्याय उसले के अरे दिदी नि, ए दिदी दिदी यता सुन्नु न, छानबिन गर्ने, तर्क गर्ने, बहस गर्ने, बहस सुन्ने, प्रमाण हेर्ने कामहरू सबै सकिसकेको छ क्या।
त्यो छानबिन गर्नुहोस् क्या तपाईँहरू।
सर्वोच्च अदालतमा पुगेको कुरा हो नि। अब हामीले छानबिन गऱ्यो भने त कारवाही पो हुन्छ।
छानबिन त नगरपालिकालाई दिएपछि छानबिन गर्नु परेन?
नानाले
छानबिन गर भनेकै छैन, मिलाएर राख भनेको छ क्या।
नगरपालिकाले अनि मिलाउनु परेन त?
हो, मिलाएर राख्नको लागि मैले छानबिनतिर
अनि बाजेलाई नाति बनाएर हुन्छ, नातिले बाजे बनाएर हुन्छ? तपाईँहरू पनि के कुरा गर्नुहुन्छ यत्रो मेयर भएर?
अब त्यसो भने चाहिँ तपाईँले फेरि मुद्दा लाउनु दिदी, फेरि नै मुद्दा लाउनु, लाउन लाउनु।
मुद्दा त अब लाउनु पनि पर्छ होला नि त, अब
चित्त बुझेन।
चित्त बुझेन भने लाउनु परेन त?
तपाईँ यस्तो छ, तपाईँहरूको मुद्दा
न्याय निसाफ नपाएपछि लाउनु परेन त?
सुन्नु न, तपाईँहरूले मुद्दा लगाएकै रहेछ होइन, मुद्दा लगाएकै रहेछ, मुद्दा माथि गएर फैसला भएकै हो, फैसलामा तर केही पनि आएन क्या, मिलेर गर्नु।
केही पनि आएन त। ए बासरे मेयर
किनभने न्यायाधीश पनि मै जस्तो मान्छे हो कि, उसले पनि यसो सोच्यो, है गाँठे दुईतिरै कृष्ण भगवानको भक्त होइन, यता पनि कृष्ण भगवानको भक्त, उता पनि कृष्ण भगवानको, कसलाई जिताउनु, ल त्यो चाहिँ मिलेर बसौँ भनेर नगरपालिकालाई भन्नु पऱ्यो, निर्णय गरेको क्या उसले।
हो
होइन, त्यो खासमा त अब मेरो चाहिँ
हो कि भन्नु धर्म
धर्म बढाएर चाहिँ कृष्ण भनेर
फेरि उहाँलाई कृष्ण नाम मिल्यो,
होइन, अब।
नाम मिलेछ। ल यसो गरौँ, भोलि भेटौँ होइन, ऊ वडा अध्यक्ष, हाम्रो वडा अध्यक्षज्यूले के अरे समय मिलाउनु त्यहाँ है, उहाँलाई पनि भन्नु, अनि बसेर
भोलि गरौँ न, बसौँ, उहाँलाई बोलाउँ, भोलि गरौँ न, उनीहरूको पनि कुरो बुझौँ, यसो बसेर छलफल गरौँ, छलफल गरेर अगाडि बढ्दा राम्रो।
ताला खोलेर गरौँ क्या। त्यो के अरे त्यो पहिलो दिनको दुईजना मिलेर आउनु न।
यसै चोर भन्छ, अनि चाँदीको सुनको र
ए दिदी पनि खालि यस्तो कुरा गर्ने बित्तिकै चाहिँ मिल्दैन क्या। तपाईँहरू मिल्नु
ल त्यसो
श्रीमन्ती थियो अरे भन्छ।
कि दुइटै समिति मिल्नु, मिलिसकेपछि त्यो पहिलो पूजामा हामी दुईजना आउँछौँ।
ल अब लाग्यो, अब धेरै ल
त्यो हाम्रो कृष्णजी र म हामी दुईजना आउँछौँ। है कति मिल्यो भने चाहिँ होइन, कत्रो ठुलो त्यो दिनदेखि भक्तजनको भुइँचो हुन्छ।
मिल्यो भने त आइहाल्छ, नमिल्दा पो हैरान भइसक्यो।
त्यसपछि मिल्यो भने क्या, मिलेन भने त दिदी त्यसलाई आउँदैन।
पानीको के गरिदिनु हुँदैछ त्यति?
ए त्यो मिल्नु न, त्यसपछि त्यो पानीको ट्याङ्की त म दिइहाल्छु।
अनि यहाँनिर।